हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। र आज हामी यहाँहरूको बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण टपिक अर्डर एन्ड र्याङ्किङसँग सम्बन्धित आइक्यू प्रश्नहरू को समाधान कसरी गर्न सकिन्छ छिटो र सजिलो तरिकाबाट एउटा फुल कन्सेप्ट सहितको यो भिडियो हामीले तयार पारेका छौँ। आशा छ तपाईलाई यो भिडियो अत्यन्त उपयोगी हुनेछ र अर्डर र र्याङ्किङ जुन टपिक छ यो टपिकबाट जुनसुकै खालको प्रश्न आए पनि तपाईले समाधान गर्न सक्नुहुनेछ भन्ने आशासहित हामीले यो भिडियो तयार पारेका छौँ। र अहिलेसम्म तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेरिसकेपछि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गरेर भन्न सक्नुहुनेछ कस्तो खालको भिडियो तपाईँ चाहनुहुन्छ र सेयर गरेर साथीहरूमाझ पुर्याउन पनि सक्नुहुनेछ भन्दै लागौँ आजको टपिकतर्फ। आजको हाम्रो टपिक हो order and ranking IQ short and quick tricks। यो टपिकमा रहेर आज हामी यो विषयवस्तुमाथि चर्चा गर्न गइरहेका छौँ र लोकसेवा आयोगबाट लिने सबै तहको परीक्षाको लागि यो टपिक अत्यन्त महत्त्वपूर्ण टपिक हो र यो टपिकमा एउटा फुल कन्सेप्ट सहितको विभिन्न छोटो तरिका र ती प्रश्न समाधान गर्ने सरल तरिकाहरू लिएर हामी तपाईहरुको बिचमा उपस्थित भएका छौँ। साथीहरू, यस टपिकबाट सोध्न सकिने प्रश्नका प्रकारहरू कुन कुन प्रकारका प्रश्नहरू सोध्न सकिन्छ भनेर हामीले यहाँनिर अलिकति समराइज गरेका छौँ। सबैभन्दा पहिले त the rank of a person from the right or left side, right left side अथवा माथिबाट या तलबाट कुनै पनि एउटा व्यक्तिको पोजिसन के हुन्छ है, कुन पोजिसनमा रहेको छ भन्ने कुराहरूसँग सम्बन्धित क्वेसनहरू सोध्न सकिन्छ भने अर्को the total number of people based on the data given, त्यस्तो डाटा दिएको हुन्छ, यतिजना अगाडिबाट यति यौँ स्थानमा, पछाडिबाट यति यौँ स्थानमा, बिचमा यतिजना छन् भने जम्मा कति होलान् त्यो लाइनमा लहरमा ती जम्मा मानिसहरूको सङ्ख्या निकाल्नुहोस् जस्ता प्रश्नहरू पनि आउन सक्छ। त्यो खालको प्रश्नहरू पनि हामी हेर्नेछौँ। त्यसै गरी maximum or minimum number of people in a row, कुनै एउटा लहरमा त्यहाँनिर एउटा लहर छ, त्यहाँ विभिन्न व्यक्तिहरूलाई राखिएको छ भने दिएको कन्डिसन अनुसार सबैभन्दा बढी व्यक्ति कसरी अट्न सक्छ या सबैभन्दा कम व्यक्तिलाई राखेर दिएको कन्डिसन कसरी सेटिस्फाई हुन्छ अथवा म्याक्सिमम र मिनिमम नम्बर अफ पिपल कसरी निकाल्न सकिन्छ दिएको डाटाको आधारमा, त्यस्तो खालको प्रश्नहरू पनि आइरहेको हुन्छ भने the number of people between the two given person, कुनै दुईवटा व्यक्तिहरू छन् एउटा लहरमा, ती दुईटा व्यक्तिहरूको बिचमा कतिजना पर्छन् भन्ने खालको प्रश्नहरू पनि आउने गरेको छ। त्यस्तै the rank of a person after interchanging their position, कुनै एउटा व्यक्ति अगाडिबाट मानौ दसौँमा थियो, फेरि अर्को व्यक्ति चाहिँ पछाडिबाट पाँचौँमा थियो, यदि तिनीहरूको पोजिसन इन्टरचेन्ज भयो भने अब तिनीहरूको पोजिसन कति हुन्छ पछाडिबाट या अगाडिबाट जस्ता प्रश्नहरू पनि आउने गर्छ यो टपिकबाट भने the total number of people on either side of the given person, कुनै एउटा व्यक्तिको अगाडि या पछाडि कतिजना व्यक्तिहरू छन् भन्ने खालको प्रश्नहरू पनि आउन सक्छ भने ascending or descending order of people based on their categories like age, ranking, height, marks, etc। जस्तो कुनै एउटा समूहमा व्यक्तिहरू रहेका छन्, मानौ 5-6 जना एउटा ग्रुपमा व्यक्ति छन्, अब ए भन्दा बी चाहिँ अग्लो छ, बी भन्दा सी अग्लो छ, सी चाहिँ डी भन्दा मात्रै अग्लो छ भने सबैभन्दा होचो व्यक्ति कुन होला भनेर यस्ता खालका प्रश्नहरू उमेरसँग सम्बन्धित हुनसक्छ, हाइटसँग सम्बन्धित हुनसक्छ या र्याङ्किङसँग सम्बन्धित प्रश्नहरू पनि हुन सक्छन्। त्यस्ता खालका प्रश्नहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ भनेर यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, अब हामी यो पहिलो केसलाई लिएर हेरौँ। यसमा जम्मा सङ्ख्या कसरी निकाल्ने यो विषयमा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। The total number of people when the rank of one person from both side is given। कुनै एउटा व्यक्तिको र्याङ्क दिएको छ, दायाँबाट हुनसक्छ या बायाँबाट हुनसक्छ, माथिबाट या तलबाट, यसरी कुनै एउटा र्याङ्क दिएको छ, कुनै एउटा व्यक्ति छ, त्यो व्यक्तिको अगाडिबाट कतिौँ स्थानमा पर्छ, पछाडिबाट कतिौँ स्थानमा पर्छ या दायाँबाट कतिौँ बायाँमा कतिौँ छ भने त्यहाँनिर चाहिँ जम्मा यो लाइनमा कतिजना व्यक्तिहरू छन् भन्ने खालको प्रश्न आउन सक्छ। यसको लागि एउटा तपाईले सजिलोको लागि हामी एउटा सूत्र सम्झन्छौँ। यो सूत्र सम्झिरहनु पनि पर्दैन, तपाईले कन्सेप्ट बुझ्नुभयो भने।
आफै गर्न पनि सक्नुहुनेछ। यदि R1 चाहिँ हामी अगाडिबाट, R2 चाहिँ पछाडिबाट को पोजिसन हो भने अब जम्मा व्यक्तिको सङ्ख्या निकाल्नलाई हामी के गर्छौँ, दुवैतर्फबाट दिएको पोजिसनलाई जोड्छौँ र एक घटाउँछौँ। यो एक किन घटाउँछौँ भन्दा कुनै एउटा व्यक्ति मानौ यहाँनिर छ, यो व्यक्ति अगाडिबाट मानौ पाँचौँमा पर्छ, पछाडिबाट सातौँमा पर्छ भनेपछि त यो व्यक्ति एउटै व्यक्ति के भयो, दुई पटक काउन्ट भएको हुन्छ। यसरी अगाडि र पछाडिबाट दिएको ऱ्याङ्किङमा चाहिँ दुई पटक काउन्टिङ भएको कारणले हामीले 1 माइनस गर्नुपर्ने हुन्छ, किनकि व्यक्ति एउटा छ तर त्यसको काउन्ट चाहिँ यहाँनिर दुईवटा भएको हुन्छ यो अवस्थामा। त्यसैले हामीले -1 गर्ने हो यो अवस्थामा। यसरी हामी कुनै एउटा व्यक्तिको पोजिसन दिएको छ अगाडिबाट या पछाडिबाट, दायाँबाट या बायाँबाट दिएको छ भने त्यो बेलामा चाहिँ जम्मा नम्बर, जम्मा कतिजना व्यक्तिहरू छन् भन्ने निकाल्नको लागि हामी अगाडि पछाडिबाट दिएको पोजिसनलाई जोड्छौँ र एक चाहिँ घटाउँछौँ। यो इक्जाम्पल दिएको छ, अमन चाहिँ 28th from the left side, 28औँ स्थानमा छ अरे बायाँतर्फबाट, र while the position from the right hand side of the row is 33। यो पछाडिबाट 28औँ र अगाडिबाट 23औँमा छ, 28 र 23औँमा छ भने अब कतिजना व्यक्ति होलान् त्यो लहरमा भन्ने प्रश्न छ। यसमा हामीले के गर्नु पर्यो त, 33 र 28लाई जोड्नु पर्यो र एक चाहिँ माइनस गर्नु पर्यो। यसरी हाम्रो टोटल नम्बर अफ पिपुल आउँछ। अब हामी अर्को केस हेर्नुतर्फ लाग्छौँ। कसरी जम्मा व्यक्तिको सङ्ख्या निकाल्न सक्छौँ भनेर हामीले चर्चा गऱ्यौँ। अब त्यही कन्सेप्टको आधारमा कुनै एउटा व्यक्तिको पोजिसन दिएको छ कुनै एउटा साइडबाट र अर्को साइडबाट उसको पोजिसन कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ भने त्यो अवस्थामा चाहिँ के गर्ने त? त्यो अवस्थामा पनि अघिकै कन्सेप्ट अनुसार जस्तो अगाडि र पछाडि कुनै एउटा व्यक्ति छ, यो व्यक्तिको पोजिसन दिएको छ, मानौ अगाडिबाट दिएको छ, अगाडिबाट मानौ आठौँमा पर्छ भनेको छ र जम्मा व्यक्तिको सङ्ख्या दिएको छ 15। अब यो अवस्थामा पछाडिबाट कतिौँमा पर्छ भनेर निकाल्नु पर्ने छ भने यस्तो अवस्थामा हामीले के गर्छौँ त, टोटल नम्बर अफ पिपुल भनेको मानौ यहाँनिर 15 छ, त्यसबाट हामीले के गर्छौँ, position from a given side, given side भनेको अगाडिबाट दिएको छ आठौँ दिएको छ, यसमा +1 गर्नुपर्छ किनकि अघिकै कन्सेप्ट अनुसार डबल काउन्ट भएको हुन्छ र डबल काउन्ट भएकोलाई -1 गरेका थियौँ हाम्रो फर्मुलामा, R1 plus R2 -1 थियो टोटल भने अब टोटल थाहा छ, R1 अथवा R2 थाहा छ भने कुनै एउटा पोजिसन मानौ यहाँनिर R1 थाहा छ भने R2 निकाल्नको लागि के गर्नु पर्यो, टीबाट यो R2लाई उतापट्टि लानु पर्यो अनि यो -1 छ यो यतापट्टि जाँदा +1 हुन्छ। यसरी हामीले पोजिसन निकाल्नको लागि चाहिँ टोटलबाट कुनै एउटा दिएको पोजिसन छ अर्को साइडबाट कुन पोजिसनमा पर्छ भनेर निकाल्नको लागि टोटलबाट दिएको पोजिसन घटाउँछौँ र +1 गर्छौँ। यसरी हामी कुनै एउटा व्यक्तिको एउटा साइडबाट कुन पोजिसनमा छ भन्ने दिएको अवस्थामा अर्को साइडबाट चाहिँ कुन पोजिसनमा छ भनेर निकाल्ने कन्सेप्ट चाहिँ यो थियो। पक्कै पनि यति भइसकेपछि तपाईँले अब सहजै यस प्रकारको क्वेसनलाई चाहिँ आन्सर दिन सक्नुहुनेछ। अब साथीहरू, अब हामी पोजिसन इन्टरचेन्ज केसलाई लिएर हेर्छौँ। यहाँ एउटा इक्जाम्पल छ र यो इक्जाम्पलबाट नै तपाईँलाई स्पष्ट हुनेछ र पोजिसन इन्टरचेन्जिङ केसमा के हुन्छ त र हामी कसरी निकाल्छौँ। यसमा जम्मा व्यक्तिको सङ्ख्या पनि निकाल्न सकिन्छ र कुनै पनि एउटा व्यक्तिको पोजिसन पनि निकाल्न सकिन्छ कुनै एउटा साइडबाट। त्यसको लागि यो इक्जाम्पल छ। यो इक्जाम्पलमा भनिएको छ, in a row of boys Hari is 14th from left and Shyam is 20th from right. If both of them interchange the position then Hari becomes 17th from left, thus what will be Shyam position from the right. यो अवस्थामा यहाँ क्वेसनले के भनेको छ त्यतातर्फ बुझौँ। सबभन्दा पहिले यहाँनिर एउटा लहर छ, यो लहरमा हरि र श्याम छन्, एउटा हरि छ अर्को श्याम छ। मानौ हरि यहाँनिर छ, श्याम यहाँनिर छ। के दिएको छ, हरि लेफ्ट साइडबाट 14औं स्थानमा छ भनेको छ, यो साइडबाट 14औं स्थानमा छ। अर्को के भनेको छ, Shyam is 20th from the right, Shyam चाहिँ राइट साइडबाट कतिौँ स्थानमा छ, 20औं स्थानमा छ। यदि तिनीहरूले अब आफ्नो पोजिसन इन्टरचेन्ज गरे, यो हरि चाहिँ श्याम भएको ठाउँमा, श्याम चाहिँ हरि भएको ठाउँमा आयो भने त्यो अवस्थामा के हुन्छ अरे भने हरि चाहिँ 17औं पोजिसनमा आउँछ अरे लेफ्टबाट 17औं, किनकि यहाँनिर हरि आउँछ, श्यामको ठाउँमा हरि आइपुग्छ इन्टरचेन्ज भइसकेपछि। र यो अवस्थामा 17औं स्थानमा पर्छ कहाँबाट, लेफ्ट साइडबाट, लेफ्ट साइड भनेको यही साइडबाट 17औँमा पर्छ भने श्यामको राइट साइडबाट पोजिसन, श्याम यहाँ आइपुगेको छ। अब श्यामको पोजिसन कुन साइडबाट, राइट साइडबाट कति छ भनेको छ। पहिला प्रश्नलाई हामी यहाँसम्म यसरी बुझौँ। त्यसपछि अब हामीलाई यो श्यामको पोजिसन राइट साइडबाट निकाल्नको लागि के थाहा हुनुपर्छ? एउटा त श्यामको लेफ्ट साइडबाट पोजिसन कति छ त्यो थाहा हुनुपर्छ। त्यो हामीलाई थाहा छ, त्यो 14 हो, किनकि 14औँ स्थानमा थियो हरि लेफ्ट साइडबाट, इन्टरचेन्ज भएर श्याम त्यो ठाउँमा आइसकेपछि श्यामको पनि लेफ्ट साइडबाट 14औँ स्थानमै हुने भयो। एउटा कुरा त हामीलाई थाहा छ। र हामीलाई अर्को के कुरा थाहा हुनुपर्छ भने टोटल नम्बर अफ बोइज त्यो लहरमा कति छन् त्यो कुरा पनि थाहा हुनुपर्छ। त्यो हामीलाई थाहा छैन। कहिलेकाहीँ प्रश्नले जम्मा विद्यार्थी अथवा जम्मा बोइजहरू कति छन् भनेर क्वेसन सोध्यो भने पनि यही काम लाग्छ। त्यसको लागि हामीलाई के थाहा हुनुपर्छ, जम्मा निकाल्नको लागि कुनै पनि एउटा व्यक्तिको पोजिसन दुवै साइडबाट थाहा भएको अवस्थामा मात्रै हामीले जम्मा व्यक्तिको सङ्ख्या निकाल्न सक्छौँ अघिको केसबाट। यो अनुसार अब हामीलाई यहाँ के थाहा छ भन्दा हरिको पोजिसन थाहा छ। हरिको दायाँतर्फबाट कतिौँ स्थानमा पर्छ र बायाँतर्फबाट कतिौँ स्थानमा पर्छ भन्ने कुरा थाहा छ। हरि चाहिँ अब यो राइट साइडबाट 20 र लेफ्ट साइडबाट 17 पोजिसनमा छ भने टोटल नम्बर अफ स्टुडेन्ट अथवा टोटल नम्बर अफ बोइज कसरी आउँछ? 20 प्लस 17 माइनस 1 गरेर 36 चाहिँ हाम्रो टोटल नम्बर अफ बोइज आउँछ। टोटल नम्बर अफ बोइज आइसकेपछि अब यो श्यामको पोजिसन राइट साइडबाट पनि हामी सजिलै निकाल्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो, टोटल बोइजमा लेफ्ट साइडबाट उसको पोजिसन प्लस 1 गर्नुपर्छ। यहाँनिर 40, सरी यो डाटा चाहिँ 40 र 15 होइन, यहाँनिर अलिकति डाटामा चाहिँ करेक्सन गर्नुपर्ने भयो। टोटल नम्बर अफ बोइज चाहिँ कति हो त, 36 हामीले निकालेका छौँ। 36मा उसको पोजिसन लेफ्ट इन्डबाट कति छ भन्ने कुरा पनि थाहा छ। लेफ्ट इन्डबाट उसको पोजिसन हो 14th। 36 minus 14 plus 1 गर्नु पर्यो। त्यो गर्दाखेरि कति आउँछ, 23। 23 चाहिँ यसको अब पोजिसन हुने भयो। कहाँबाट? राइट साइडबाट। अब टोटल नम्बर अफ राइट साइडबाट मिल्यो मिलेन भनेर चेक गर्नको लागि 23 प्लस 14 कति हुन्छ, 37 हुन्छ। 37बाट माइनस 1 गर्दाखेरि 36 हुन्छ। त्यसले हाम्रो आन्सर मिलेको पनि छ। यसरी हामी श्यामको पोजिसन राइट साइडबाट निकाल्न सक्छौँ। त्यसको लागि के थाहा हुनु पर्यो, टोटल बोइज कति छन् थाहा हुनु पर्यो, लेफ्ट इन्डबाट कुन पोजिसनमा छ त्यो थाहा हुनु पर्यो। त्यो दुवै हामीलाई थाहा छ। टोटल बोइज छन् 36, लेफ्ट इन्डबाट ऊ कति पोजिसनमा छ, 14th पोजिसनमा छ भनेपछि 36 माइनस 14 प्लस 1 गर्दाखेरि 23 हाम्रो आन्सर भयो। यस प्रकार हामीले पोजिसन इन्टरचेन्जिङ केसमा जम्मा लहरमा भएका जम्मा व्यक्तिको सङ्ख्या पनि निकाल्न सक्छौँ र कुनै एउटा साइडबाट चाहिँ त्यो व्यक्तिको पोजिसन कति हुन्छ भन्ने कुरा पनि हामीले सजिलै निकाल्न सक्छौँ। साथीहरू, अब हामी कुनै दुईवटा व्यक्तिहरूको बिचमा भएका जम्मा मानिसहरू कति छन् त्यो निकाल्न गइरहेका छौँ। मानौँ यो एउटा लहर छ, त्यहाँनिर दुईवटा व्यक्तिहरू छन्। त्यो दुईवटा व्यक्तिहरूको बिचमा कतिजना मानिसहरू छन् भन्ने कुरा हामीलाई निकाल्नुपर्ने छ भने के गर्ने त? यो अवस्थामा हामीले के गर्छौँ यो कुरा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। यसमा एउटा इक्जाम्पल छ यहाँनिर। यो इक्जाम्पलमा भनेको छ, in a class of 120 student, 120 जना विद्यार्थीहरू छन्, जसमध्ये ए 44औँ स्थानमा पर्छ। यो मानौँ ए हो, यो ए भन्ने व्यक्ति कति हौ, 44औँ स्थानमा, कुन साइडबाट? लेफ्ट साइडबाट। र बी 46औँ स्थानमा पर्छ अरे। यो बी भन्ने जुन एउटा व्यक्ति छ त्यो व्यक्ति 46औँ स्थानमा पर्छ, कहाँबाट? राइट साइडबाट 46औँ स्थानमा पर्छ भनेको छ। Find the total number of student sitting between them. अब त्यो बिचमा कतिजना व्यक्तिहरू रहेका छन् निकाल्नुहोस् भनेर क्वेसनले सोधेको छ। यो बेलामा के गर्ने भने यो अवस्थामा दुईवटा कन्डिसन हुन्छ। कहिलेकाहीँ ओभरल्यापिङ कन्डिसन पनि हुन्छ र नन ओभरल्यापिङ कन्डिसन पनि हुन्छ। त्यो कुरालाई एकदमै विचार गर्नुहोला है। त्यो भनेको कस्तो हो भने ओभरल्यापिङ र नन ओभरल्यापिङ केसको म कन्डिसन यहाँनिर देखाउन गइरहेको छु। मानौ यहाँनिर 10 जना व्यक्तिहरू छन्, एउटा कुनै लहरमा टोटल नम्बर अफ पिपल 10 छ।
एउटा व्यक्ति अगाडिबाट सातौँ पोजिसनमा पर्छ, पछाडिबाट कुनै व्यक्ति पाँचौँ स्थानमा पर्छ भन्यो भने यो चाहिँ ओभरल्यापिङ केस हुन्छ। किनकि ओभरल्यापिङ भनेको यो 7 हो भने यो 5 चाहिँ योभन्दा यता आउनुपर्छ, ओभरल्याप भएर अगाडि आउनुपर्छ, किनकि 7 प्लस 5 भनेको त 12 हुन्छ है। यदि यो अगाडिबाट सातौँमा यो ठाउँमा हुने, पछाडिबाट पाँचौँमा पर्ने व्यक्ति यो ठाउँमा हुने हो भने त यो बिचमा अरू केही नभए पनि कुनै एउटा व्यक्ति होला अथवा कुनै पनि बिचमा व्यक्ति नै छैनन् भने पनि 7 प्लस 5 गर्दा त यो लाइनमा कतिजना हुनु पर्यो, 12 जना हुनु पर्यो। तर यहाँ त कति छ, 10 छ। त्यसैले यो केस भनेको ओभरल्यापिङ केस हुन्छ। यसरी अगाडि दुईवटा व्यक्तिहरूको पोजिसन अगाडिबाट र पछाडिबाट दिएको अवस्थामा त्यो अगाडिको पोजिसन र पछाडिको पोजिसन जोड्दा टोटल नम्बरभन्दा बढी हुन्छ भने त्यो चाहिँ ओभरल्यापिङ केस हुन्छ। त्यो अवस्थामा के गर्ने हामी एकैछिनमा चर्चा गर्नेछौँ। तर यो नन ओभरल्यापिङ केस हो, किनकि यहाँनिर कुनै एउटा व्यक्ति ए भन्ने व्यक्तिको लेफ्ट साइडबाट पोजिसन 44 छ, बी भन्ने व्यक्तिको राइट साइडबाटको पोजिसन 46 छ। 44 र 46 जोड्दाखेरि 90 हुन्छ, जुन 120 भन्दा थोरै हो। त्यसैले बिचमा पनि केही व्यक्तिहरू छन् है यी दुईवटाको भन्ने बुझिन्छ, नन ओभरल्यापिङ केस हो भन्ने बुझिन्छ। यो आधारमा हामीले बिचमा कति छन् भन्ने निकाल्नको लागि सजिलो छ। जस्तो टोटलबाट के गर्नु पर्यो, अगाडिको पोजिसन 44 प्लस 46 गर्यो भने यो अगाडिका व्यक्ति र यो बिचका व्यक्तिहरू माइनस भइसके टोटलबाट, भनेपछि अब यो बाँकी चाहिँ बिचमा कति पर्छन् त्यो आउने भयो। त्यसैले यस्तो अवस्थामा हामीले दुईवटा व्यक्तिहरूको बिचमा रहेका कतिजना मानिसहरू यो बिचमा छन् भन्ने निकाल्नु पर्यो भने टोटलबाट के गर्नुपर्छ, दायाँबाट र बायाँबाटको जुन साइडबाट दिएको दुईवटा पोजिसन छ त्यसलाई जोड्नुपर्छ। त्यो गऱ्यो भने जति आन्सर आउँछ त्यो नै हाम्रो फाइनल आन्सर हुन्छ। यसरी बिचमा कतिजना व्यक्तिहरू रहेछन् त, 30 जना व्यक्तिहरू रहेछन्। 30 जना यहाँ बिचमा छन्। अब यहाँसम्म 44 जना छन् र यहाँभन्दा पछाडि कति छन्, 46 जना छन्। यसरी हाम्रो 120 जना व्यक्तिहरू यो लहरमा रहेछन्। यो नन ओभरल्यापिङ केस थियो। पक्कै पनि यो नन ओभरल्यापिङ केस के हो भन्ने कुरा बुझ्नुभयो होला। नन ओभरल्यापिङ केस भनेको दायाँबाट र बायाँबाट जोड्दाखेरि दिएको पोजिसन जोड्दा टोटलभन्दा बढी हुनु भएन, त्यो केस नै नन ओभरल्यापिङ केस हो। ओभरल्यापिङ केसमा के हुन्छ त्यो हामी चर्चा गर्न गइरहेका छौँ। अब साथीहरू, आज हामी यहाँसँग ऱ्याङ्किङ एन्ड अर्डरसँग सम्बन्धित विभिन्न प्रकारका प्रश्नहरू कसरी हल गर्ने भन्ने विषयमा यहाँहरूसँग चर्चा गरिरहेका छौँ र कस्तो लागिरहेको छ तपाईँलाई यो भिडियो? यदि मन परेको छ भने कृपया लाइक गर्न सक्नुहुनेछ, अहिले कमेन्ट गरेर भन्न सक्नुहुनेछ र सेयर गरेर साथीहरूमाझ पुर्याउनु होला। र तपाईँ च्यानलमा नयाँ आउनुभएको छ, हाम्रो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो भने हामीले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ म्याक्सिमम र मिनिमम नम्बर अफ पिपल। कुनै एउटा रोमा दुईवटा व्यक्तिको पोजिसन दिएको अवस्थामा र दुईवटा व्यक्तिको एउटाको अगाडिबाट र अर्कोको पछाडिबाट पोजिसन दिएको छ, कुन कुन पोजिसनमा छन् भन्ने कुरा थाहा छ र ती दुई व्यक्तिको बिचमा कतिजना मान्छेहरू छन् भन्ने कुरा पनि थाहा छ भने त्यो अवस्थामा म्याक्सिमम नम्बर अफ पिपल अथवा यो लाइनमा बढीमा कतिजना हुन सक्छन् र घटीमा कतिजना हुन सक्छन्, यो कन्डिसनलाई लिएर अब हामी चर्चा गर्न गइरहेका छौँ। हामीले सुरुमै भनेका थियौँ, हामीलाई चाहिँ जम्मा व्यक्तिको सङ्ख्या एउटा रोमा भएका जम्मा व्यक्तिको सङ्ख्या कसरी थाहा हुन्छ भन्दा एउटा कुनै व्यक्तिको अगाडिबाट र पछाडिबाट त्यसको पोजिसन थाहा छ भने चाहिँ हामीलाई टोटल निकाल्नलाई सजिलो हुन्छ, टोटल निकाल्न हामी सक्छौँ, त्यो हामीले चर्चा गरिसकेका छौँ। र यो कन्डिसन चाहिँ के हो भने दुईवटा व्यक्ति दिएको छ, दुईवटा व्यक्तिमध्ये एउटा व्यक्ति मानौँ ए भन्ने व्यक्ति छ, ए भन्ने व्यक्तिको अगाडिबाट कुन पोजिसनमा पर्छ भन्ने कुरा दिएको छ, अर्को बी भन्ने व्यक्ति दिएको छ, बी भन्ने व्यक्ति पछाडिबाट कुन पोजिसनमा पर्छ भन्ने कुरा पनि दिएको छ र बिचमा यतिजना मानिसहरू छन् भनेर पनि दिएको छ भने बिचमा निकाल्ने चाहिँ हामीले चर्चा गरिसकेका छौँ। अब बिचमा कतिजना छन् भन्ने कुरा पनि दिएको अवस्थामा त्यहाँ दुईवटा केस हुन्छ, एउटा ओभरल्यापिङ केस पनि हुनसक्छ, एउटा नन ओभरल्यापिङ केस पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले म्याक्सिमम नम्बर र मिनिमम नम्बर अफ पिपल कसरी निकाल्न सक्छौँ?
म्याक्सिमम नम्बर अफ पिपुल निकाल्नको लागि हामी के गर्छौँ भने the total number of people अथवा म्याक्सिमम नम्बर अफ पिपुल, यो चाहिँ नन ओभरल्यापिङ केसमा total number of people भनेकै म्याक्सिमम नम्बर अफ पिपुल हुन्छ। त्यो भनेको R1 plus R2 भनेको यसको अगाडिको पोजिसन र अर्को व्यक्तिको पछाडिबाट कुन पोजिसनमा पर्छ र यी दुईटाको बिचमा कतिजना मानिसहरू पर्छन्, यो जोड्यो भने, सबैलाई जोड्यो भने टोटल सङ्ख्या आउँछ र त्यो टोटल सङ्ख्या नै के हुन्छ, म्याक्सिमम नम्बर अफ पिपुल हुन्छ। त्यसैले नन ओभरल्यापिङ केसमा म्याक्सिमम नम्बर अफ पिपुल र टोटल नम्बर अफ पिपुल चाहिँ एउटै हुने भयो। तर ओभरल्यापिङ केसमा भने अलिकति फरक हुन्छ। ओभरल्यापिङ केस भनेको जस्तो यो ए भन्ने व्यक्ति अगाडिबाट 15औँ पोजिसनमा भनेर यहाँनिर छ मानौँ, पछाडिबाट बी भन्ने व्यक्ति चाहिँ 17औँ पोजिसनमा छ भन्यो भने यो चाहिँ यता पनि हुनसक्छ, बी ए को पछाडि नै हुनपर्छ भन्ने त छैन, बी भनेको यहाँनिर पनि हुनसक्छ र यी दुईटाको बिचमा 10जना व्यक्तिहरू पनि हुन सक्छन्। यस्तो कन्डिसन छ भने त्यो बेलामा चाहिँ हामीले के गर्छौँ, मिनिमम नम्बर अफ पिपुल चाहिँ पत्ता लगाउँछौँ र त्यसको सूत्र भनेको R1 plus R2, त्यो भनेको कुनै एउटा व्यक्तिको अगाडिको पोजिसन अर्को व्यक्तिको पछाडिको पोजिसनबाट number of people between two person, यी दुईटाको बिचमा भएका व्यक्तिहरूको सङ्ख्यालाई हामी घटाउँछौँ र त्यसमा थप 2 पनि घटाउँछौँ, किनभने बिचको व्यक्ति निकाल्नुपर्नेछ, त्यसैले यो दुईटालाई पनि हामी घटाउँछौँ। जस्तो अघिको सूत्रलाई नै यो हामीले हेरेका हौँ। जस्तो अघिको सूत्रमा हामीले number of people between two person निकालेका थियौँ, त्यो निकाल्नको लागि के गरेका थियौँ, R1 plus R2 minus T plus 2 गरेका थियौँ। त्यो टोटललाई अब अगाडि लगेर नम्बर अफ पिपुललाई चाहिँ अर्को साइडमा लिएपछि यो फर्मुला बन्छ। अब हामी एउटा इक्जाम्पल हेर्छौँ योसँग सम्बन्धित। यो इक्जाम्पल हेरिसकेपछि तपाईँलाई क्लियर हुनेछ यो विषयमा। यहाँ एउटा इक्जाम्पल छ। यो इक्जाम्पलले भनेको छ, if A is 15th from left side and B is 17th from right side, if there are 10 students between them, find the maximum and minimum number of student. बढीमा कतिजना हुन सक्छन् र घटीमा कतिजना हुन सक्छन्, यो कन्डिसन सेटिस्फाई गर्नको लागि हामीले निकाल्नुपर्ने कुरा यो छ। त्यसको लागि हामी एउटा लाइन ड्र गरौँ। यो लाइनमा ए भन्ने व्यक्ति यहाँनिर छ मानौँ, ए भन्ने व्यक्ति चाहिँ 15औँ पोजिसनमा छ, कताबाट, लेफ्ट साइडबाट भने बी भन्ने व्यक्ति म्याक्सिमम नम्बर निकाल्नको लागि चाहिँ बी भन्ने व्यक्ति नन ओभरल्यापिङ केस लिनुपर्छ। म्याक्सिमम नम्बर निकाल्नको लागि non overlapping case, minimum number निकाल्नको लागि चाहिँ ओभरल्यापिङ केस लिएर गर्नुपर्ने हुन्छ। बी भन्ने यो व्यक्ति चाहिँ पछाडिबाट या राइट साइडबाट कतिौँमा छ, 17औँ स्थानमा छ र यसको बिचमा कतिजना व्यक्तिहरू छन्, 10जना छन्। यो अवस्थामा अब हामीले maximum number of student total number of student निकाल्नलाई के गर्छौँ, 15 प्लस 10 प्लस 17 गर्छौँ, त्यो टोटल हुन्छ 42। यो अवस्थामा आन्सर 42 आउँछ। म्याक्सिमम नम्बर अफ स्टुडेन्ट चाहिँ 40 आउने भयो। तर हामी अर्को कन्डिसन हेऱ्यौँ भने यो ओभरल्यापिङ केस लिएर हेऱ्यौँ भने हाम्रो मिनिमम नम्बर अफ स्टुडेन्ट निकाल्न सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, ए भन्ने व्यक्ति यहाँनिर छ जुन चाहिँ 15औँ पोजिसनमा छ लेफ्ट साइडबाट, अर्को बी भन्ने व्यक्ति राइट साइडबाट कतिौँमा छ, 17औँमा छ। 17 भनेको हामी यहाँनिर ल्याउँ, किनभने ओभरल्यापिङ केस बनाउनुपर्छ मिनिमम नम्बर अफ स्टुडेन्ट निकाल्नको लागि। अब यी दुईटाको बिचमा कतिजना छन् त, 10जना छन्। यो कन्डिसनमा हामीले निकाल्ने भनेको टोटल नम्बर अफ स्टुडेन्ट निकाल्ने भनेकै मिनिमम नम्बर हो। अब हामीले अघि सूत्र लेखेका थियौँ, R1 भनेको ए को अगाडिबाटको पोजिसन, R2 भनेको बी को पछाडिबाटको पोजिसन, 15 प्लस 17। यसबाट के घटाउनु पर्छ भन्दाखेरि यो बिचमा कतिजना स्टुडेन्ट छन्, 10जना छन्, माइनस 2 प्लस 2, किनभने यो 2 पनि घटाउनु पर्छ, किनभने यो ए र बीलाई पनि घटाउनु पर्ने हुन्छ। यी दुईटाको बिचको चाहिँ कुरा गरिरहेका छौँ र यो अवस्थामा चाहिँ यो डबल काउन्ट हुने भयो यहाँनिर पनि। जस्तो अगाडिबाट काउन्ट गर्दै जाँदा बी यहाँ छ भने बी एकपटक काउन्ट भइसक्यो, पछाडिबाट फेरि काउन्ट गर्दै आउँदा ए फेरि अर्को पटक पनि काउन्ट हुन्छ। यसो गर्दाखेरि डबल काउन्ट हुने भएकोले हामीले 2लाई चाहिँ घटाएका हौँ। यसो गर्दा हाम्रो आन्सर कति आउँछ, 32 माइनस 12 भनेको 20 जना।
हो, अब हामीले यसरी म्याक्सिमम नम्बर अफ पिपल चाहिँ 42 पनि हुन सक्यो र मिनिमम चाहिँ 32 हुन सक्यो। ठ्याक्कै टोटल नम्बर अफ स्टुडेन्ट कति छन् भन्यो भने यहाँनिर दुईवटा कन्डिसन हुने भयो। म्याक्सिमम 42 जनासम्म पनि हुन सक्छन् यदि तिनीहरू चाहिँ ए मानौ यहाँ बस्यो, बी यहाँनिर छ र ती दुईटाको बिचमा 10 जना यसरी बसेका छन् भने त्यहाँनिर 42 जना स्टुडेन्ट हुने भए। तर यसो नगरी उनीहरू ओभरल्यापिङ केस अनुसार बसेका छन्, अर्थात् ए भन्ने व्यक्ति यहाँनिर बसेको छ, बी भन्ने व्यक्ति यहाँ बसेको छ र यी दुईटाको बिचमा 10 जना छन् भने यो अवस्थामा यसरी हामीले ती सेट गर्दाखेरि कतिजना 20 जना भयो भने पुग्दो रहेछ। जस्तो त्यो मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि यहाँबाट हेरौँ। लेफ्ट साइडबाट ए भन्ने व्यक्ति कतिौँ पोजिसनमा छ? 15th from the left. 15 भइसकेपछि 20 हुनको लागि 16, 17, 18, 19, 20 यहाँसम्म हुने भयो। यो 20 जना लाइन यहाँबाट सिद्धियो है, यहाँसम्म आइपुग्दाखेरि 20 हुन्छ। अब यो यताबाट हेर्दाखेरि 17मा पर्छ कि पर्दैन? यदि यो 17मा पऱ्यो भने हाम्रो मिल्यो भन्ने हुन्छ। 17मा पर्नको लागि यो बिचमा चाहिँ 10 जना छन्। यो 10 प्लस 1 11, 12, 13, 14, 15, 16 अनि यो बी चाहिँ 17औँ पोजिसनमा छ भने अगाडि कतिजना हुन्छन्? 1, 2, 3 जना हुन्छन्। यसरी अब एलाई काउन्ट गर्यो भने ए 1 2 3 अनि यो 4, बिचमा 10 जना 14 र ए यहाँनिर आउँदाखेरि 15मा पर्यो। बी यताबाट काउन्ट गर्दाखेरि 17मा पर्यो र टोटल नम्बर अफ स्टुडेन्ट यहाँ कति छन् त? 20 जना छन्। यसरी हामीले मिनिमम रूपमा चाहिँ एकदमै थोरै स्टुडेन्टलाई लिएर पनि यो कन्डिसनलाई सेटिस्फाई गर्नको लागि यसरी गर्नुपर्छ। अर्थात् यसरी मिनिमम नम्बर अफ स्टुडेन्ट आउँछ भने म्याक्सिमम नम्बर अफ स्टुडेन्ट निकाल्नको लागि 15 प्लस 17 प्लस बिचमा भएका स्टुडेन्ट जोड्यो भने यो म्याक्सिमम नम्बर अफ पिपुल आउँछ। यसरी हामी सल्भ गर्न सक्छौँ यो क्वेसनलाई। त्यस्तै अब एउटा अलिकति फरक इक्जाम्पल लिएर हेरौँ हामी यहाँनिर। यो फरक इक्जाम्पलमा चाहिँ लेटरलाई एरेन्जमेन्ट, लेटरको एरेन्जमेन्ट गर्दाखेरि के हुन्छ, यस्तो खालको क्वेसन पनि आउन सक्छ यहाँनिर कहिलेकाहीँ। जस्तो यहाँनिर एउटा वर्ड दिएको छ, ANIKET भन्ने एउटा वर्ड दिएको छ र यो वर्डलाई यदि अल्फाबेटिकल्ली लेफ्टबाट राइटमा एरेन्ज गर्यो भने कतिवटा नम्बर सेम पोजिसनमा रहन्छन् भनेर क्वेसन सोध्न सक्छ। यसको सोलुसनको लागि वर्ड छ हामीलाई ANIKET भन्ने वर्ड छ। अल्फाबेटिकल्ली एरेन्ज गर्दा सबैभन्दा पहिले के आउँछ? ए आउँछ, ए पछि ई आउँछ, ई पछि आई आउँछ, आई पछि के आउँछ, के पछि एन आउँछ, एन पछि टी आउँछ। पहिले हामीले अल्फाबेटिकल्ली एरेन्ज गऱ्यौँ। त्यसपछि कतिवटा अल्फाबेट चाहिँ सेम पोजिसनमा रहे भन्दा ए एउटा सेम पोजिसनमा फर्स्टमा थियो, फर्स्टमै छ अहिले। त्यस्तै अर्को आई थर्डमा थियो, यहाँ पनि थर्डमै छ। त्यस्तै के फोर्थ पोजिसनमा थियो, यहाँ पनि फोर्थ पोजिसनमै छ र टी चाहिँ सिक्स्थ पोजिसनमा थियो, सिक्स्थ पोजिसनमै छ। त्यसैले एउटै उही पोजिसनमा भएका एआइकेटी हुन्। यसरी चारवटा अल्फाबेटहरू चाहिँ सेम पोजिसनमा रहन्छन् भनेर हामी भन्न सक्छौँ। यस प्रकारको क्वेसन पनि तपाईँलाई कहिलेकाहीँ आउन सक्छ। त्यस्तै अर्को एउटा इक्जाम्पल पनि हेरौँ हामी यहाँनिर। यस प्रकारको क्वेसन पनि आउने गरेको पाइन्छ। यो उमेरसँग अथवा ज्येष्ठतासँग सम्बन्धित क्वेसन हो। Raj is elder than Rajesh. Raj चाहिँ राजेशभन्दा जेठो छ, but not as elder than Piyush. पियुषभन्दा चाहिँ छैन, पियुषभन्दा जेठो छैन भनेको छ यो फर्स्ट लाइनमा। त्यसपछि Mahesh is elder than Piyush. Mahesh चाहिँ पियुषभन्दा जेठो छ, but not as elder than Rohit. रोहितभन्दा चाहिँ जेठो छैन भनेको छ। त्यस्तै रोहित is younger than, अर्को भनेको छ Rohit is younger than Vivek. Rohit चाहिँ विवेकभन्दा कान्छो छ, रोहित विवेकभन्दा कान्छो छ, बट not as गौरव, गौरवभन्दा कान्छो चाहिँ छैन। Who is eldest among all, यी सबैमध्ये सबैभन्दा जेठो कुन होला भनेर क्वेसन सोधेको छ। यसरी दुई तिनवटा स्टेटमेन्ट दिएको छ र यो स्टेटमेन्टलाई हामीले कम्बाइन गरेर सल्भ गऱ्यौँ भने हाम्रो सबैभन्दा जेठो कुन हो भनेर आउँछ। यसको लागि सबैभन्दा पहिले के गर्नुपर्छ भने यो दिएका कन्डिसनलाई हामीले इक्वेसन जस्तो बनाएर लेख्यौँ। पियुष के छ? राजभन्दा जेठो छ, जेठोलाई हामीले ग्रेटर देन साइन युज गरेका छौँ। Piyush not as elder than Piyush, पियुषभन्दा elder छैन भनेपछि त पियुष चाहिँ के हुने भयो? यी तिनवटा मध्ये राज, राजेश र पियुष मध्ये यो राज चाहिँ के छ, को भन्दा जेठो छ? राजेशभन्दा जेठो छ र पियुषभन्दा चाहिँ कान्छो छ। यो स्टेटमेन्टले फर्स्ट इक्वेसन लेख्यौँ। Mahesh is elder than Piyush but not as elder than Rohit.
रोहितभन्दा चाहिँ अब महेशको कुरा गरौँ। महेश को भन्दा जेठो छ? पीयूषभन्दा जेठो छ, तर रोहितभन्दा कान्छो छ भनेपछि यो सेकेन्ड इक्वेसन भयो। थर्डमा Rohit is younger than Vivek. Rohit is younger than Vivek. Younger भनेपछि कान्छो छ, त्यसैले विवेक जेठो छ यी मध्ये, रोहित र विवेक मध्ये। बट not as Gaurav, गौरव भन्दा चाहिँ कान्छो छैन भनेपछि गौरव भन्दा के छ? रोहित जेठो छ। यस प्रकार दिएको कन्डिसनलाई हामीले इक्वेसन बनायौँ। त्यसपछि सबै इक्वेसनहरूलाई हामी कम्बाइन गरेर के गर्यौँ भन्दा यो रोहितलाई एउटा बेस मान्यौँ, किनकि रोहित यहाँ पनि दोहोरिएको छ, यहाँ पनि दोहोरिएको छ। त्यसरी दोहोरिएका कुनै दुईवटा इक्वेसनमा भएको कुनै एउटा नाम लिने र त्यसपछि यो रोहितभन्दा कुन कुन कान्छो छन्, कुन कुन जेठो छन् भनेर हामी लेख्नुपर्छ। जेठोलाई अगाडि लेखौँ, कान्छोलाई चाहिँ पछाडि लेख्दै जाउँ। अब यहाँनिर रोहितभन्दा कान्छो कुन कुन भयो त? रोहितभन्दा कान्छो गौरव पनि भयो, रोहितभन्दा कान्छो महेश र पीयूष पनि भयो, महेश र पीयूष पनि कान्छो छ। अब जब पीयूषभन्दा राज र राजेश पनि कान्छो छन् भनेपछि त यो राज र राजेश पनि रोहितभन्दा कान्छो नै हुने भए। त्यसैले राज र राजेशलाई पनि हामीले रोहितभन्दा कान्छो नै लेख्यौँ। भनेपछि त रोहितभन्दा जेठो को को मात्रै छ यहाँनिर? विवेक छ र अरू सबै रोहितभन्दा कान्छो छन्, विवेक मात्रै रोहितभन्दा जेठो छ। यस प्रकार विवेक के रहेछ त? यी सबैमध्ये सबैभन्दा जेठो रहेछ। साथीहरू, आज हामीले धेरै इक्जाम्पलहरू लिएर कन्सेप्टसहित एउटा ऱ्याङ्किङ एन्ड अर्डरसँग सम्बन्धित विभिन्न क्वेसनहरूलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चर्चा गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र यसो गरिसकेपछि तपाईँले हामीले अपलोड गर्ने हरेक भिडियोहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ भन्दै फेरि अरू भिडियोहरूमा हाम्रो भेट हुने नै छ। हामी धेरै प्रकारका क्वेसनहरूलाई, धेरै प्रकारका टपिकहरूलाई कसरी छिटो सजिलो तरिकाले सल्भ गर्न सकिन्छ भनेर भिडियोहरू तयार पारिरहेकै छौँ तपाईँहरूकै सहजताको लागि। तपाईँ घरमै बसी पनि आफै स्व अध्ययन गरेर तयारी गर्न सक्नुहुनेछ लोकसेवा आयोगलाई। यही कुरालाई मध्यनजर राख्दै नै हामीले यो च्यानल तयार गरेका हौँ र यी भिडियोहरू तयार गरेका छौँ। आशा छ तपाईँले हामीलाई साथ दिनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र सेयर गरेर साथीहरूमाझ पुर्याउन पनि सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा माग्छु। नमस्कार।